यता मेरो पछाडितिर तपाईँले देख्नु हुँदो यो धुप्पीको उयोहरू सबै भालुले खोर्सेर। मजाको च्याउ हेर्नु नि, फुल जस्तै
आज च्याउ चाहिँ, आज चाहिँ खरानी च्याउ कलि
सबै भालुले खोर्सेर खाएको हेर्नु नि। यो है ल के हो यो?
यो च्याउ त हेर्नु नि,
यस्तो मजाको च्याउ पाउँछ नि हेर्नु। चाहिँ तिखार हुँदैन असिलो।
रायोको साग चाहिँ मजाले आउँदैछ।
यो त टिम्बुर, यसलाई डुम पनि भन्छ हाम्रो भाषामा चाहिँ हो। हेर्नु।
आरुचा चाहिँ लु हेरिहाल्नुहोस्।
शुभ बिहान सबैलाई। आजको मौसम हल्का धुम्मो। आज फेरि जङ्गलमा च्याउ अहिले अलि अलिअलि भेटाइरहेको छ है। त्यसले गर्दा हामी परिवार आज सन्डे, नानीको स्कुल पनि छुट्टी, मेरो वाइफ त्यहाँमाथि नानीहरू अगाडि जाँदैछ। हामी सबै आज मसरुम खोज्नु पनि साथसाथै यतिकै घुम्नुको लागि पनि गइरहेको छ है। हेर्दै गर्नु होला भ्लग।
रायोको साग चाहिँ मजाले आउँदैछ। यो त अब ठुल्ठुलो चाहिँ हुँदैन अहिले, यो अनसिजनमा भएर है, तर अब यसलाई पनि अलिक ठुल्ठुलो बनाएर चाहिँ खान चाहिँ सकिन्छ। बेसी ठुलो बनाएर राख्यो भने चाहिँ यो पत्ताहरू सबै भुस्नाले खाएर जाली जाली बनाइदिइहाल्छ। यो चाहिँ कलिलोमा उखाल्दै उखाल्दै खाने एकदमै दामी भएर आउँदैछ।
जुकिनी चाहिँ पहेँलै पहेँलै पहेँलो फल्दैछ हेर्नु चाहिँ।
के मजाले।
स्ट्रबेरी कर्नहरूमा पनि धान चौरो आउन थाले। यिनीहरू चाहिँ हाम्रो स्ट्रबेरी कर्न। यो स्ट्रबेरी कर्न सँगसँगै यहाँनिर हाम्रो
क्याबेज पनि दामी हुँदैछ। बिट, यो चाहिँ बिट कोपी एकदम ठस ठस आउँछ हेर्नु नि। यिनीहरू चाहिँ अब आरुचा चाहिँ लु हेरिहाल्नुहोस्।
यसपालि चाहिँ बोटले चाहिँ थाम्नु नसक्ने गरेर फलेको छ आरुचा चाहिँ। यस्तो बिघ्न फलेको छ कि आम्मामा।
यो त टिम्बुर, यसलाई डुम पनि भन्छ हाम्रो भाषामा चाहिँ हो। हेर्नुहोस् है, कस्तो मजाले फलेको छ। आम्मामामा। यो चाहिँ अब हक्कै अचार खाने टिम्बुर।
यो चाहिँ हाम्रो व्याक्स बेगोनिया हेर्नु नि, पानी बेसी परेर बिचराले घाम देख्नु नपाएर, तर मजाले फुल्दै थियो है। खरानी चाहिँ मजाले फुल्दो रहेछ, खरानीको रुख। टुकटुके च्याउ, चिप्ले च्याउ, खरानी च्याउहरू चाहिँ यसकै रुखमा पलाउने गर्छ। दुध च्याउ चाहिँ पुरा उम्रिन थालेछ नि, कस्तो मजाको नि, पुटुक्क। कहाँ चाहिँ खानुहुन्छ यो चाहिँ? कच्चै खानेवाला च्याउ हो यो चाहिँ। च्याउको आजको पनि ओपनिङ भयो। यो चाहिँ कन्ने च्याउ जङ्गली। यता कुकुरदानीको मुन्टा पनि टिप्दैछौँ हामीले चाहिँ है। ल आज च्याउ हन्टिङमा गएर नि। ल जाउँ, ल ल ल ल ल ल, हिँड उता। दुध च्याउ चाहिँ भेटायो यहाँनिर, मसिनो हो। एकदम कलिलो है। एउटा, दुईटा, चारवटा। चारवटा भेटा कलिलो। असिलो पनि फल्नु थालेछ, रातो असिलो नि हो। आम्माम, यो चाहिँ सानो चाहिँ तिखार हुँदैन असिलो चाहिँ।
कस्तो दामी बे, तर अमिलो चाहिँ कस्तो हुँदो रहेछ नि त।
खाने अमिलो? निम्बुभन्दा अमिलो। यहाँ रहेछ च्याउ। भेट्यो। थाक्रे च्याउ चाहिँ यहाँ मसिनो उम्रिँदो रहेछ नि। यस्तो मात्रै भेट्छु म त। थुम्से पनि यहीँ सँगै, थुम्से च्याउ र थाक्रे च्याउ सँगै, तर मसिनो। म त टिप्दिनँ यस्तो, अझै टिप्छु। कसले हो लगेछ टिपेर, ठुट्टा चाहिँ भेटाइयो।
यो है लु, के हो यो यस्तो लु?
एकदम रहेछ है। ल, उसको चाहिँ इच्छा पुरा भयो। चिप्ले च्याउ मात्रै खन्नुपर्छ भन्दै थियो। यहाँ भेटाएँ, एकदम मजाको। ल, हेरिहाल्नुहोस्, यस्तो मजाको भइरहेको छ च्याउ चाहिँ। कस्तो मजाको ठाउँ चाहिँ हेर्नु, च्याउ खोज्ने पनि कस्तो दामी ठाउँ है। ल, च्याउ चाहिँ एकदम यहाँ आराम से टिप्दैछ नानीहरूले। एक एकवटा टिप्नु पाउँछु, टडक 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 गर्दै। खरानी च्याउ भेटा, खरानी च्याउ एकदम दामी। यहाँ चाहिँ कलिलो भेटा, इस, एकदम दामी, तर अलिकति यो चाहिँ हाम्रो यहाँ जङ्गलमा पाउने कुकुर खुट्टे च्याउ हो नि है। सेरे परेको हुन्छ कि यहाँ बच्चा रहेछ अहिले छिपेको छैन, कलिलो रहेछ। यो पनि खाने च्याउ हो, कुकुर खुट्टे च्याउ भन्छ। यो चाहिँ हाम्रो जङ्गलमा पाउने एकदम दामी। खोइ कुकुर खुट्टे भन्छ, कुखुरा खुट्टे हो कि कुकुर खुट्टे हो? पुरा उम्रेको छ तर यहाँ के च्याउ हो, के मजाको उम्रेको छ हेर्नु भुइँमै। कस्तो दामी च्याउ, कत्रो मसरुम हो घाटे उम्रिँदै रहेछ। यस्तो उम्रिने थिएन नि
बोक्नु नि खानु।
एउटा चाहिँ के गर्नु। आइपुग्यो हाम्रो बङ्गलाटार। मौसम चाहिँ आज यस्तो छ धुम्म। हामी चाहिँ बङ्गलाटार आइपुग्यो। आज चाहिँ हाम्रो मसरुम खोज्ने क्रममा हामी बङ्गलाटार आइपुग्यौँ। मसरुम चाहिँ टुकटुके च्याउ, खरानी च्याउहरू पायौँ हामीले है। र अब हामी चाहिँ उँभो थाक्रे थुम्से च्याउहरू खोज्नु नजाने, मौसम पनि अलिक खराब भयो कि यस्तै धुन्धुला। अब यहाँबाट सट्टै च्याउ खोज्दै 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 हामी यस्तो छ ठाउँ सट्टै निस्केर उँधो बन्दुकीपट्टि जाने है। हेर्दै गर्नु होला भ्लग। नाकीमा चाहिँ हेर्नुहोस् है, ड्याम्मै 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 रहेछ, तर सब फुलिसकेछ, छिप्पेछ। काठ च्याउ पनि उम्रिँदै रहेछ, रातो च्याउ सेम खै।
गुची बनायो।
आमामा लु यहाँ कुखुरा खुट्टे च्याउ चाहिँ के दामी दामी भइरहेको छ यहाँ नि। ए आमा कुखुरा खुट्टे के कुखुरा खुट्टे भने हाम्रो यहाँको यस्तो मजाको च्याउ पाउँछ नि हेर्नु नि। ए यो चाहिँ खानु एकदम दामी हुन्छ भन्छ।
ए
दुई कलरको पाउँछ, म चाहिँ चिन्दिनँ र खाँदिनँ है। अर्को येल्लोमा पनि पाउँछ र यो पनि दुई कलरको हुन्छ, कुन चाहिँ खाने हो कि। यो च्याउ त हेर्नु नि गुच्ची जस्तो परेको देख्छ, तर अलिक ढिला गनाउँदो रहेछ नि। के मजाको च्याउ हेर्नु नि, फुल जस्तै परेको। यो धुप्पीको फेदहरू सबै भालुले खर्सेर खाएको हेर्नु नि। भालुले जति पनि रुख धुप्पीको रुख छ जति पनि भालुले खोर्सेर यसको बोक्रा खोर्केर पानी पिएको छ, त्यो प्रायः धुप्पीहरू नै मरेको छ हाम्रो जङ्गलमा चाहिँ हेर्नु। आम्मामा जति पनि यो उयो भएको सब भालुले फेद खाएको धुप्पी जति सबै मरिहाल्छ। ऊ यहाँ हेरिहाल्नुहोस्, भालुले चाहिँ कस्तो चाहिँ खोर्सेर खान्छ। बोक्रा चाहिँ सबै यसरी भालुले खोर्सेपछि चाहिँ यहाँको भित्रको पानी चाहिँ पिउँदो रहेछ भालुले। त्यो नि जहाँसम्म भेट्छ त्यहाँसम्म नङ्ग्राले खोर्सेको छ। यता मेरो पछाडितिर तपाईँले देख्नु हुँदैन यो धुप्पीको उयोहरू सबै भालुले खोर्सेर पानी, भालुलाई तिर्खा लाग्दा चाहिँ धुप्पीको रुख चाहिँ पुरा यसरी खोर्सिँदै भालुले चाहिँ पानी पिउँदो रहेछ कि। अन्त तर यो साल भालुले जुन पनि धुप्पी खोर्सिन्छ अर्को साल त्यो धुप्पीहरू चाहिँ प्रायः जस्तो चाहिँ मरिहाल्दो रहेछ। भालुको नङ्ग्रा चाहिँ त्यति विशाल हुँदो रहेछ। हामी चाहिँ च्याउ खोज्दै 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 यहाँनिर अलिक माथि आइपुगेको छौँ। अब हामी यहाँबाट घर आउनु कति पनि छैन होइन नि। यहाँ जुन जुन पनि खोर्सेको छ प्रायः सबै मरेको छ धुप्पीको रुख चाहिँ। हेर्दै गर्नु होला भ्लग। यो है लु के हो यो यस्तो लु सानो जिप्रे चाहिँ भेट्यो आज पनि टिपे टिपे नानी ताना जोडले ला यो त जिप्रे च्याउ। आज चाहिँ च्याउ दामी भेटाइ भयो, मजा आयो। र हामी चाहिँ च्याउ बोकेर घरतर्फ आउँदैछु है। एकदम च्याउ पनि भनेको जस्तो पाएँ। मौसम पनि आज त्यस्तो पानी पनि परेन, मजाको मौसम पनि भयो है। यो त के च्याउ चाहिँ हो घाँटी आम्मामा हेर्नु। ए आम्मामा के दामी हौ। आज चाहिँ खरानी च्याउ कलिलो कलिलो भेटाएको छ हेर्नु नि। साथमा यो चिप्ले च्याउ यहीँ हाम्रो बारीमै भेटाएको बिहान, यो पनि चिप्ले नै हो। एउटा थाक्रे च्याउ पनि भेटाएको छ सानै। थाक्रे च्याउ, टुकटुके, खरानी, चिप्ले च्याउ सबै कम्बाइन। अब यसमै आलु अलिकति मिक्स गरेर चाहिँ यस्तो मजाले बनाएर खान्छु कि आज म। अब पाक्यो मेरो यहाँ मसरुम र आलु मिक्स। 10 मिनट चाहिँ पकाउनु छ होला टक्कै नै। अब लसुन चाहिँ मजाले हालेर खानुपर्छ हौ जङ्गली वाइल्ड मसरुममा चाहिँ कि यसको दबाई नै लसुन हो। च्याउ र आलु चाहिँ पाक्यो मेरो चाहिँ।
अब च्याउ र रोटी खाइ हुँदैछ।